नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। हामी यो भिडियोमा टर ब्राउजरको बारेमा कुरा गर्छौँ र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले पनि टर ब्राउजरको बारेमा सबै इन्फर्मेसन पाउनुहुन्छ। साथीहरू, सबैभन्दा पहिला सुरु गरौँ टर ब्राउजर भनेको के हो। हाम्रो जुन अरू ब्राउजरहरू हुन्छ त्यो ब्राउजरहरूभन्दा टर ब्राउजर केमा फरक छ? हाम्रो अरू ब्राउजरहरू Google Chrome, Mozilla Firefox, Internet Explorer, Microsoft Edge, Safari यस्ता धेरै हुन्छन् र यो र टर ब्राउजरमा फरक के छ त? फरक के छ भन्दाखेरि जब तपाईले अरू ब्राउजरबाट ब्राउजिङ गर्नुहुन्छ तब तपाईको इन्फर्मेसन जुन हुन्छ त्यो चाहिँ आइएसपीले थाहा हुन्छ, नेपाल गभर्नमेन्टले पनि चाह्यो भने पत्ता लगाउन सक्छ र तपाई आफ्नो आइडेन्टिटीलाई हाइड गर्न सक्नु हुँदैन। तर जब तपाईले टर ब्राउजर युज गर्नुहुन्छ, टर ब्राउजर युज गरिसकेपछि तपाईको त्यो आइडेन्टिटी हुन्छ जुन त्यो हाइड हुन्छ, तपाई को हो भनेर कसैले थाहा पाउन सक्दैन। तपाईले यहाँबाट यो साइट खोल्नुभयो, यहाँबाट यो वेबसाइट खोल्नुभयो, यहाँ गएर यो गर्नुभयो भनेर कसैले थाहा हुँदैन। यदि तपाईले जेनरल ब्राउजर युज गर्नुभएको छ भने धेरै कुराहरू चाहिँ आइएसपीलाई थाहा हुन्छ र टर ब्राउजरमा चाहिँ 9वटा लेयर्सहरू रहेको छ। एउटा लेयर्सले काम गर्न भने पनि अर्को लेयरले काम गर्छ, अर्को लेयर फेल भयो भने पनि अर्को लेयरले काम गर्छ। यसरी तपाईको आइडेन्टिटीलाई लुकाउने काम गर्छ। र यदि तपाई ह्याकिङको उद्देश्यले टर ब्राउजर युज गर्नुभएको छ भने कृपया नगर्नुहोला, तपाई नगर्दा नै बेस्ट हुन्छ, किनकि आज होइन त भोलि तपाई समातिनुहुन्छ। र अर्को कुरा, टर ब्राउजरको फाइदा पनि धेरै छन्। यदि तपाई कसैबाट ट्रेस हुन चाहनु हुँदैन, आफ्नो तरिकाले आफ्नो आइडेन्टिटीलाई हाइड गरेर नेट चलाउन चाहनुहुन्छ, राम्रो काम पनि म त्यसरी गर्छु भनेर चाहनुहुन्छ भने तपाईले आफ्नो कम्प्युटरमा टर ब्राउजर इन्स्टल गर्न सक्नुहुन्छ। र अब म तपाईलाई सिकाउँछु आफ्नो कम्प्युटरमा टर ब्राउजर कसरी इन्स्टल गर्ने र यसको सिम्पल कामहरू म तपाईलाई सिकाउँछु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला google.com मा जानुहोस् र टर डाउनलोड भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईको डाउनलोड टर भन्ने त्यो ब्लू लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई टर ब्राउजरको अफिसियल वेबसाइटमा जानुहुन्छ र गइसकेपछि माइक्रोसफ्ट विन्डोज चुज गर्नुहोस् र डाउनलोड भन्ने बटनमा थिच्नुहोस्। यति गरिसकेपछि तपाईको डाउनलोड सुरु हुन्छ र डाउनलोड भइसकेपछि तपाईले त्यो टर ब्राउजर इन्स्टल भन्ने जुन त्यहाँ भनेको छ त्यसमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोस्। ल्याङ्ग्वेज चुज गरिसकेपछि ओके थिच्नुहोस् र तपाईले कुन फोल्डरमा चाहिँ आफ्नो प्रोग्रामलाई इन्स्टल गर्न चाहनुहुन्छ त्यो फोल्डर चुज गरेर इन्स्टल भन्ने बटनमा थिच्नुहोस्। र यति गरिसकेपछि तपाईको प्रोग्राम इन्स्टल हुन थाल्छ। प्रोग्रामको फाइलहरू एक्सट्र्याक्ट हुन्छ र तपाई दुईटै अप्सनलाई मार्क गरेर फिनिस भन्ने बटनमा थिच्नुहोस्। यति गरिसकेपछि तपाईको प्रोग्राम इन्स्टल भएर त्यहाँ कन्फिगर गर्ने अप्सन आउँछ र यहाँ मेरो कन्फिगर गर्ने अप्सन आइसकेको छ। तपाईले अरू केही कन्फिगर गर्न पर्दैन, डाइरेक्ट कनेक्ट भन्ने बटनमा थिच्नुहोस्। यति गरिसकेपछि तपाईको टर ब्राउजरको आफ्नो कोडले नै उनीहरूले नै आफै कन्फिगर गरिदिन्छन् र यसमा चाहिँ स्पेसली सर्टिफिकेटहरू तपाईको त्यो बाइपास हुन्छ। र यो भइसकेपछि तपाईले टर ब्राउजरलाई युज गर्न सक्नुहुन्छ। र हाम्रो टर ब्राउजर ओपन भएको छ। म google.com मा गएको छु र google.com मा गइसकेपछि टर सर्किट भनेर देखाएको छ। सुरुमा चाहिँ तपाईको कम्प्युटर देखाएको छ, त्यो पछि जर्मन देखाएको छ, हुँदै युनाइटेड स्टेट्ससम्म पुगेर गुगलको सर्भरमा पुगेको देखाएको छ।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र यस्ता यस्तै टेक्नोलोजीसँग रिलेटेड भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यो बेल आइकन थिच्न नबिर्सनुहोला र हामीलाई माया गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र टेक्नोलोजी च्यानल हेर्दै गर्नुहोस्।